मैले एउटा बुकको चाहिँ रिभ्यू गर्न लागिरहेको छु। त्यो बुकको नाम छ मर्निङ मिराकल र यो चाहिँ हाल एलरोडले लेख्नु भएको छ। यो चाहिँ पहिला उहाँको 2000 सन् 2000 2002तिर चाहिँ उहाँ चाहिँ बिजनेसम्यान हुनुहुन्थ्यो। अनि एक दिन चाहिँ स्पिच दिएर आउँदाखेरि बाटोमा गर्लफ्रेन्डसँग आउँदै हुनुहुन्थ्यो। त्यस बेला चाहिँ एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदा चाहिँ ट्रककै गल्ती थियो, तर ट्रकले चाहिँ हानेपछि उहाँको गाडी चाहिँ कचाकुचुक भयो। कचाकुचुक भइसकेपछि उसको गर्लफ्रेन्ड चाहिँ, उहाँको गर्लफ्रेन्ड चाहिँ बच्यो, तर उस चाहिँ 11 ठाउँमा त्यहीँ हड्डीहरू टुट्यो। अनि पुरै 6 मिनटसम्म चाहिँ हाल एलरोड चाहिँ मृत जस्तै भए, मरे नै। त्यसपछि प्यारामेडिकल टिमले चाहिँ बचाउन आयो, बचाएर छिट्टै बचाएर चाहिँ लिएर गयो। 6 दिनसम्म कोमामा भए। कोमामा भइसकेपछि चाहिँ उहाँको हड्डीहरू टुटेको देखेर, सम्पूर्ण टुटेको देखेर चाहिँ डक्टरले चल्दैन, शरीर नै चल्दैन, चलिहाल्यो भने पनि व्हिलचेयरमा मात्रै हिँड्नुपर्छ, चल्दै चल्दैन भनेपछि ऊ चाहिँ 5 मिनटसम्म चाहिँ त्यो भनेपछि 5 मिनटसम्म चाहिँ दुखी भयो। त्यसपछि चाहिँ दुखी भएनन्। अनि बिस्तारै ऊ चाहिँ हिँड्न बिस्तारै चाहिँ डक्टरहरूकै अगाडि हाँसखेल गर्न थाल्यो, केही नभए जस्तो फिलिङ गर्न थाल्यो। त्यसपछि चाहिँ उसले बिस्तारै बिस्तारै स्वास्थ्यमा पनि सुधार आउन थाल्यो अनि हिँड्न सक्ने भए। त्यसको केही समयपछि चाहिँ म्याराथनमा पनि भाग लिएपछि उसले राम्रै गरे अनि अल्ट्रा म्याराथनमा भाग लिए। त्यसपछि घर परिवार उसको गर्लफ्रेन्डले त छोडेर गइसकेको थियो, सबै आफन्तहरू पनि हस्पिटलमा कोही थिएनन्, र पनि उसले हाँसी खुसी भयो। भेट्न आउने पनि कोही नहुँदा पनि उसले चाहिँ राम्ररी बिस्तारै गर्न थाले। त्यस बेला 20 वर्षको मात्रै, 19-20 वर्षको थिए। पछि बिस्तारै उसले बिस्तारै चाहिँ बिजनेसमा प्रगति गर्दै गए। तर पछि एकचोटि फेरि बिजनेसमा 2007-8 तिर चाहिँ घाटामा लाग्यो बिजनेस। त्यस बेला सम्पूर्ण $50,000 उसको ऋण नै थियो। ऋण पनि कसरी तिर्ने भन्ने उसले सोच्नै सकेको थिएन। अनि एकजना धनी साथीकोमा गए। धनी साथीकोमा गइसकेपछि चाहिँ त्यो साथीले भन्यो, त्यो धनी साथीले चाहिँ केही हेल्प गर्छ कि भनेर गएको, तर उसले चाहिँ बिहान बिहान एक्सर्साइज गर्नु अनि किताब पढ्नु, बुकहरू पढ्नु, स्टडी गर्नु भनेपछि उसले अलिकति निराश निराश भएर चाहिँ फर्के। र पनि त्यही बानी अब त्यो गर्नु भनेपछि त त्यही नै सफल हुन्छ कि भनेर उसले त्यो प्र्याक्टिस गर्दाखेरि ऊ बिस्तारै सफल भए, लोनहरू पनि तिरे। अनि उनले चाहिँ छवटा वर्डको चाहिँ एउटा छवटा वर्डलाई चाहिँ लिएर उहाँले चाहिँ अब टेक्निक, छवटा वर्डको टेक्निक बनाइरहेछन्। त्यो टेक्निक चाहिँ म भन्न गइरहेको छु। सेभर्स हो। सेभर्सलाई चाहिँ यसबाट चाहिँ के आउँछ भने साइलेन्स हुन्छ। बिहान बिहान साइलेन्स भनेको चाहिँ जो सफल मान्छे छ त्यसले चाहिँ बिहान बिहान ध्यानहरू गर्छ, चुप्प लाग्छ, मोबाइलहरू हेर्न छोडेर चाहिँ ध्यान गर्छ। त्यही भएर उहाँले साइलेन्स ध्यान गर्ने, बिहान उठेर 10 मिनट 15 मिनट चाहिँ ध्यान गरिराख्ने। अनि त्यसपछि चाहिँ अरू एक्सर्साइजहरू गरेर चाहिँ काम गर्नको लागि सर्वप्रथम ध्यान गरे। त्यसपछि एबाट एफर्मेसन आउँछ। एफर्मेसन भनेको जहिले पनि सकारात्मक कुराहरू, राम्रो राम्रो वर्डहरू मात्रै सम्झिराख्ने, सकारात्मक मात्रै सोच्ने, त्यही हो एफर्मेसन भनेको। सकारात्मक सोचेर सकारात्मक शब्दहरू प्रयोग गरेर गयो भने राम्रो हुन्छ भन्ने हो। अनि बीबाट सेभर्स भनेको छ, बीबाट भिजुअलाइजेसन, जे पनि काम गर्नु छ त्यसको अगाडि चाहिँ काम गरिरहेको देख्ने, गरेर सफल भएको देख्नेलाई पहिल्यै काम सफल भइसकेको आँखा चिम्लेर चाहिँ एकछिन भिजुअलाइजेसन गर्ने, त्यसलाई चाहिँ भिजुअलाइजेसन भन्छ। त्यो काम सफल भइसकेको, जुन काम तपाईँले गर्न चाहनुहुन्छ त्यो पहिले नै भिजुअलाइजेसन गरेर आँखा चिम्लेर यस्तो यस्तो शरीरलाई पहिला शान्त बनाएर अनि जे काम गर्नु छ त्यसलाई चाहिँ सोचेर त्यसलाई सफल पार्ने कुरा चाहिँ भिजुअलाइजेसन हो। अनि अर्को भनेको ई भनेको एक्सर्साइज, जहिले बिहान उठेर चाहिँ 30 मिनट जति चाहिँ एक्सर्साइज गर्नुपर्छ। जे कहिले रनिङ गर्यो, योगाहरू गर्यो, अनि सानो सानो शरीरलाई चाहिँ अलिकति स्वस्थ राख्ने तरिकाहरू गर्यो। त्यो गर्यो भने चाहिँ शरीर पनि राम्रो हुन्छ अनि दिमाग पनि राम्रो हुन्छ। दिमागमा पनि तनावलाई चाहिँ हटाउने तत्त्व रिलिज हुन्छ र तनावहरू पनि हुँदैन, डिप्रेसनहरू केही हुँदैन। आधै घन्टा जति एक्सर्साइज बेस्ट चाहिँ रनिङ नै हो। अनि जिमहरू अरू के के हुन्छ त्यो एक्सर्साइज, योगा त्यति गरेपछि ठिक हुन्छ। अनि आर भनेको चाहिँ रिडिङ। रिडिङ चाहिँ जहिले राम्रा राम्रा किताबहरू, सेल्फ हेल्प हुने किताबहरू पढ्यो भने चाहिँ आफूलाई 2-4 पाना पढ्यो भने पनि, दिनमा 10 पाना पढ्यो भने वर्षमा चाहिँ 3650 पेज हुन्छ। त्यति पेज पढ्नु भने 17-18वटा जति किताब पढिन्छ। त्यही भएर चाहिँ 10 पाना जति चाहिँ पढ्दा राम्रो हुन्छ, नभए पनि 5 पाना 2 पाना जति सकिन्छ पढिराख्ने। अनि राइटिङ SAVE भनेपछि आर पनि भयो। अब एस भनेको स्क्राइबिङ भनेको चाहिँ लेख्नु भन्ने हुन्छ। लेखकले चाहिँ लेख्नु भनेर भनेका छन्। त्यसलाई चाहिँ अब आफ्नो मनमा धेरै कुराहरू खेल्छन्, नयाँ नयाँ आइडियाहरू आउँछन्, त्यसलाई चाहिँ हामीले कपीमा लेख्यौँ भने चाहिँ कपीमा आफूले कपी एउटा बोकेर हिँड्ने, मोबाइलमा टाइप गर्नुभन्दा पनि, मोबाइल कम्प्युटरमा ट्याबमा टाइप गर्नुभन्दा पनि लेखेर हिँड्यौँ भने चाहिँ कपीमा बोकेर अनि त्यसमा नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ आफूले गर्ने प्लानहरू लेखेर हिँड्यौँ भने चाहिँ राम्रो हुन्छ। अनि जे कुरा लेख्यो लेखेर काम, जे काम गर्नु छ लेखेर गऱ्यो भने 40% देखि 60% सम्म काम गरिन्छ पनि, बढी गरिन्छ। जति नलेखी काम गर्दाखेरि बिर्सिन्छ, तर लेखेर काम गर्यो भने कहिले बिर्सिँदैन। त्यही भएर त्यही हो, उहाँले यो बुक 2009 तिर बेस्ट सेलिङको पनि भयो। संसारभरि बेस्ट सेलिङमा धेरै भएको यो बुक हो। संसारभरिका मानिसहरूले चाहिँ प्रेरणाको स्रोत पनि बनेको छ। अनि स्वयं हाल एलरोड पनि मोटिभेसनल दिँदै यङ पनि देखिन्छन् उहाँ, जहिले एक्सर्साइज गरेर सधैँभरि यङ जस्तो पनि देखेका छन् र धेरै सम्पत्ति पनि कमाउन सफल भएका छन्। अनि उहाँको बुकहरू पनि बेस्ट सेलिङमा हुन्छ अनि मोटिभेसनल दिँदै हिँड्ने पनि गरेका छन् र उहाँको जीवन एकदम सफल भएको छ। त्यही भएर मर्निङमा चाहिँ एक्सर्साइजहरू गर्यो, मेडिटेसन गर्यो, भिजुअलाइजेसन गर्यो, अनि रिडिङ गर्यो, राइटिङ गर्यो भने चाहिँ धेरै राम्रो हुन्छ। ध्यान गर्यो भने ध्यान गर्दा नै अहिले पनि जतिसम्म सफल व्यक्ति भएका छन् यिनीहरूले यो सबै कुराहरू गरेर एक्स्ट्रा पनि गर्छन्। यो चाहिँ अनिवार्य नै हो सफल हुने व्यक्तिहरूले गर्ने कुरा। बिल गेट्सहरूदेखि लिएर सम्पूर्ण अरबपतिहरू र सम्पूर्ण कुरामा सफल भएका व्यक्तिहरूले पनि यही फर्मुला नै युज गरेका हुन्छन्, यस्तै यस्तै नै हुन्छन्। त्यही भएर यो तपाईँहरूले पनि गरेर हेर्नुहोला। म पनि कहिले गरिरहेको छु, तर कहिले कहिले हुन्छ, मिस हुन्छ र पनि गर्ने प्रयास गरिरहेको छु भन्दै आज बिदा माग्छु। धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद। नमस्ते।